सबैन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। जुन विषय छ अहिलेको कालापानी र मनिषा कोइरालाले पटक पटक इन्डियन मिडियाहरूबाट एक करोड खेदोको रूपमा कहिले चाइनिजको दास, कहिले नेपालमा जन्मेको इन्डियाको पैसा बर्बाद गर्ने, कहिले इन्डियाको खाना खाएर नेपालको पक्ष लिने, चाइनाको गुलामी गर्ने, यस्ता कुराहरू धेरै आइसकेपछि हामी सामाजिक सञ्जालमा हेर्छौँ। राजेश हमालदेखि सबै कलाकारहरू एकै ठाउँमा उभिएर मनिषाको सपोर्ट र यथार्थको सपोर्ट, सत्यको सपोर्ट लिँदा हामी पनि कता कता अत्यन्तै भित्रभित्रै खुसी हुन्छौँ। र सँगसँगै यसै विषयमा एउटा कार्यक्रम त मेकिङ नेपालको पक्कै पनि जिम्मा हो। आफ्नो जिम्मेवारीबाट हामी पनि बाहिर पक्कै पनि फर्किन सक्दैनौँ। यदि हाम्रै देशकी एउटी चेली, हाम्रा देशका कुनै पनि नागरिक यदि विदेशी मिडिया, विदेशी मानिसहरूबाट लगातार खेदो खन्छ र हामी मिडियाकर्मी चुप लागेर बस्ने, यो त प्रश्न नै हुँदैन। र यसै विषयमा केही कुराकानी गरौँ भनेर म यहाँहरूको अगाडि प्रस्तुत भइसकेको छु। र सँगसँगै मैले हिजोको भिडियोमा पनि भनिरहेको थिएँ, अहिले कोरोना जुन बजारमा दिनौँ मानिसहरू कोरोना पीडित सङ्क्रमित बढ्दै गएको अवस्थाले हामीले प्रत्यक्ष भेट गरेर कुराकानी गर्ने अवस्था अलिकति कमै देखिन्छ र केही कुराहरू भोलि सरकारलाई पनि समस्या होला। कोरोनाको सङ्ख्या बढ्दै गएकोमा विरोध त हामी गर्ने नै छौँ नराम्रा कुराहरूको, र राम्रा कुराहरूको सपोर्ट पनि हाम्रो कर्तव्य ठान्छौँ। यदि मेकिङ नेपालको टिमले यदि अर्जुन शिवाकोटीको कारणले एकजना मात्र सङ्क्रमित हुन्छ भने हामी हजारौँ दिन हाम्रा मिडिया बन्द गर्न तयार छौँ, तर एउटा पनि सङ्क्रमित हुनु हुँदैन, एउटाले पनि दुःख पाउनु हुँदैन। आफू चर्चित हुने न्युमा एउटा कसैले दुःख पाउँछ भने हामीलाई कुनै पनि हालतमा यो सह्य भने पक्कै पनि हुँदैन। यो कुरालाई सम्मान गर्दै, सरकारका नीति तथा कार्यक्रमलाई सम्मान गर्दै कोरोनालाई हामी युद्ध परास्त गर्ने बाचा गर्दै हामीले उहाँहरूसँग भिडियो मगाएका थियौँ। र यहाँहरूले यसै विषयमा मनिषा कोइरालालाई किन मिडियाहरूले एक करोड पछि लागे इन्डियन मिडियाहरूले भनेर हामीले धेरै अभियन्ता, पार्टीका नेता, कार्यकर्तासँग यस विषयमा प्रश्न गरेका थियौँ, जो युट्युबमा सेलिब्रेटी हुनुहुन्छ। पुण्य गौतम, मङ्गल थापा, गोविन्द बोरा र बोधराज नेउपाने राष्ट्रिय स्वतन्त्र अभियानबाट उहाँहरू चारजनालाई हामीले कुराकानी गरेका छौँ, प्रश्न सोधेका थियौँ, उहाँहरूको उत्तर यहाँले सुन्नुहुनेछ।
नमस्कार आदरणीय महानुभावहरू, म पुण्य गौतम। अहिले सरकारले, यो देशभक्त समाजवादी सरकारले लुटिएको नेपाली भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर एउटा प्रशासनिक भौगोलिक नेपालको नक्सा प्रकाशित गरेको छ र यो नक्साप्रति संसारभरि देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी महानुभावहरूले खुसियाली प्रकट गरिरहनु भएको छ र यही सिलसिलामा आफ्नो खुसीलाई प्रकट गर्दै बलिउडमा समेत 90को दशकमा तहल्का मचाएकी र अहिले समेत त्यहाँ चर्चा हुने गरेकी मनिषा कोइरालाले बडो खुसी व्यक्त गर्दै अब हामीले नेपाल भारत चाइनाको बिचमा अझ ठोस कुराकानी गरेर यसलाई ग्लोबली इन्कर्पोरेट गर्नुपर्छ, यसलाई स्थापित गर्नुपर्छ भनेर भनिसकेपछि भारतीय मिडियाहरू तिलमिलाएको देखियो। नजाने किन हो उनीहरू यसरी खनिएका छन् अरिङ्गालको गोलो जस्तो। मनिषा कोइराला एउटा नेपाली चेली हुनुहुन्छ। 1974 एडीको गीत तपाईँले सुन्नुभएको छ, जसो गर जे गर जे भन म नेपाली नै हुँ भन्ने टाइपको भावको गीत छ। त्यसै गरी उहाँले एउटा देशभक्त नेपाली, उहाँको जन्मभूमि नेपाल, उहाँको डिएनए टेस्ट गर्दा हिन्दुस्तानी होइन नेपाली जिन भेटिन्छ, कर्मभूमि मात्रै भारत हो। त्यसकारणले गर्दाखेरि भारतबाट प्रकाशित हुने विभिन्न अखबार र त्यहाँका मिडियाहरूले जसरी उहाँमाथि हिलो छ्यापेका छन्, अनर्गल कुरा गरेका छन्, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, मनिषा कोइरालाज्यू, तपाईँले जो देशभक्तिपूर्ण अभिव्यक्ति दिनुभएको छ तपाईँप्रति हाम्रो हार्दिक सोलिडारिटी छ। भारतले भनेको छ, कस्तो तुच्छ शब्द प्रयोग गरेको छ, खाती है इन्डियाका, गाती है नेपाल और चाइनाका। योभन्दा सोह्रै आना फजुल कुरा केही पनि छैन। नेपालमा जन्मिएको उदित नारायण झाला पनि बिहारमा जन्मिएको भनेर त्यसरी मिसइन्टरप्रिटेसन गर्ने भारतीय मिडियाले अहिले दिउँसै रात पार्ने गरी यस्तो गोएबल्स शैलीको दुष्प्रचार गरेका छन्। सुकरातको भनाइलाई पछ्याउने हो भने लोकप्रिय असत्य भन्दा अलोकप्रिय, लोकप्रिय झुट भन्दा अलोकप्रिय सत्य धेरै गुणा प्रियकर हुन्छ त्यो अमर पनि हुन्छ। लोकप्रिय झुटको कुनै अर्थ हुँदैन। त्यसकारणले गर्दाखेरि आफ्नो करियर, आफ्नो व्यक्तित्वलाई पनि दाउमा लगाएर मनिषा कोइरालाले जे बोल्नु भएको छ त्यो एकदम ठिक बोल्नु भएको छ। र हामीले वास्तवमा भन्ने हो भने जसरी भ्लादिमिर पुटिनले क्रिमियालाई आफ्नै देशको भूभाग जो टुक्रिएर बसेको थियो त्यसलाई आफ्नै देशमा जोड्दाखेरि जसरी उहाँले एउटा विश्वको एउटा शक्तिशाली शासक मात्रै होइन, एउटा देशभक्त महानायकको छवि बनाउनु भएको थियो, त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो छवि बनाउनु भएको छ एउटा राष्ट्रवादी देशभक्त महानायकको रूपमा। यसलाई अगाडि बढाउनुपर्छ। हामी सबै विचारवाद सिद्धान्तभन्दा माथि we are all Nepalese पिपुलको भावना अनुसार काम गर्नुपर्छ। म यही भन्दै मनिषा कोइरालाज्यूको हौसलालाई बुलन्द गरौँ। उहाँले नेपालकै खाएको हो, बरु भारतलाई उहाँले दिनुभएको छ, उहाँले त पारिश्रमिक लिनुभएको, भारतसँग फजुलमा उहाँले केही पनि लिनुभएको छैन। म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
नमस्कार, म स्वतन्त्र राष्ट्रिय अभियान नेपालबाट बोधराज न्यौपाने। समसामयिक विषयमा कुरो गर्नु पर्दाखेरि आजको दिन इन्डियन मिडियाबाट नेपालका खिलाफ बोलिएका शब्दहरू देख्दा इन्डियामा पनि अध्ययनै नगरी जे सुन्यो त्यही बोल्ने मान्छेहरू धेरै नै रहेछ र कतै कतै पारो पनि तात्दो रहेछ। सायद राज्यबाट नभएर सम्पूर्ण व्यक्ति नै राज्य हुँदो रहेछ भन्ने कुरो त्यो मानव जातिको ह्युमन नेचरै रहेछ भन्ने कुरो देखियो। लिपुलेक लिम्पियाधुरादेखि कालापानीसम्मको जग्गा नेपालको हो भन्ने कुरो स्पष्ट रूपमा नेपाल काली पूर्वको जमिन नेपाल भनेर उल्लेखित भइसकेको र स्वयं इन्डियाले नै चाइनासम्मको वारबाट फर्केर आउँदाखेरि इन्डिया छिर्नलाई यो ठाउँ सजिलो रहेछ भनेर त्यो घाँटीलाई याद गरेर र हिमाली क्षेत्रमा सम्म ठाउँ नभेट्दाखेरि सम्म ठाउँ वारिपट्टि कालीवारी भेटियो लिपुलेकमा। त्यही ठाउँमा ब्यारेक बनाएर बस्यो। केही समय बसे पछाडि बसिसकेपछि नेपाल सरकारलाई अवगत गराएको त्यो डिप्लोमेटहरू सबैलाई थाहा नै छ होला र हामीले सुनेसम्मको त्यो नै हो। त्यसरी लिपुलेकलाई देखि नेपालको जमिन हो भनेर तत्कालीन अवस्थामा राजालाई चिठीसहित पठाएकोले अहिले उक्त जग्गा नेपालको भनेर राख्दाखेरि इन्डियाको यो गाँड कोराई किन? यो त बम शाहले नै पहिला नेपालको टेरिटोरी भनेर बसेको भन्ने कुरो र उसलाई प्रत्युत्तरमा ब्रिटिस सरकारले त्यहाँका मान्छेहरूले ब्रिटिस सरकारपट्टि सामेल हुन पाऊँ भनेर निवेदन दिने केही व्यक्तिहरूको निवेदन अस्वीकार गरी तिमीहरूले तिरो त्यहीँ तिर्नु, भरण पोषण उतैबाट गर्नु भनेर लेखिएको चिठी प्रमाण भएको ठाउँ र त्यो प्रमाण हाम्रो देशमा कहाँ राखिएको छ, यो देशभित्रका मान्छेहरूले त्यो प्रमाणलाई इभन दरबारभित्र छ भनेदेखि राजदरबारबाट पनि खोज्नु पर्यो, नभए कहाँ छ त्यो निकाल्नु पर्यो, होइन भने ब्रिटिस सरकारसँग पनि त्यसको प्रतिलिपि छ, त्यो प्रतिलिपि मगाएर डिप्लोमेटहरूले भारतसँग वार्ता गर्न जाँदाखेरि आफ्नो प्रमाण देखाउनु। र अर्को कुरो, मनिषा कोइरालाले आफ्नो देशको बारेमा त्यसमाथि पनि उग्र नभइकन यो चाहिँ सीमा नेपालको हो र नेपालीको हो, उनले जे देखेको थियो त्यही नै बोलेकी हुन्। त्यो ट्विट गर्दाखेरि इन्डियन मिडियाहरू त्यसमाथि खनिएर मनिषा कोइरालामाथि हामीले दाना पानी दियौँ भन्छौँ। मनिषाको अभिनयले इन्डियन सरकारले कति दाना पानी पायो, मनिषाको अभिनयबाट कति कर पायो, कति कर लिएर त्यही करले अहिले इन्डियन जनतालाई राहत पाइरहेका छ। त्यस्ता धेरै नेपालीहरू छन् जसले इन्डियाको प्रगति गराएका छन्। त्यस्ता धेरै नेपाली जनताहरू छन् जसले इन्डियाको संरक्षण गरेर राखेका छन्, गोर्खा रेजिमेन्ट। र यो अति सही तरिकाबाट गर्दा तिनीहरूलाई म यही भिडियो मार्फत ध्यान आकर्षण गराउँछु कि एउटा कुरो बुझेर मात्रै गर, अनाहकमा मिडियामा के बोल्दा सजिलो हुन्छ, र कसरी बिक्छ भन्ने हिसाबले नबोल। कुनै एउटा मिडियाको पत्रकार इन्डियन कराउँदै थियो, हामीले पछि जङ्गबहादुरको पालामा रिटर्न ब्रिटिस गोर्खाबाट फिर्ता पाएको जग्गा बाँके बर्दिया कर्णाली कञ्चनपुर चारवटा हुन्, तर ऊ के दाबी गर्दै थियो, जनकपुर र लुम्बिनी पनि नेपाललाई फिर्ता दिएको। यस्ता भ्रामक समाचारहरू सम्प्रेषण नगर्नु र नेपालीहरूको गोर्खालीहरूको रगत तताउने काम नगर्न इन्डियन मिडियालाई यही भिडियो सन्देश मार्फत चेतावनी दिन्छु। नमस्कार।
नमस्कार, म ब्रह्माण्ड, हाम्रो पार्टी नेपालको संयोजक। पछिल्लो चरण नेपाल र भारत बीच जो गर्मागर्मी चलिरहेको छ, पक्कै पनि हामी राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लडिरहेका एउटा योद्धाहरू, नेपाल राष्ट्रको एक सच्चा सिपाहीहरू, हाम्रो नेपाल भूमिमाथि भारतले बलात्कार गरिरहँदाखेरि त्यसको प्रतिवाद नगर्ने कुरै आएन। जो परापूर्वकालदेखि हामीले गरिरहेको हौँ, नेपाल राष्ट्र कसैले सिद्ध्याउन खोज्दा मात्रै पनि त्यसका विरुद्ध हामी सम्पूर्ण हाम्रो आन्तरिक निजी स्वार्थहरू छोडेर वैदेशिक शक्तिका विरुद्ध जाई लाग्ने यो हाम्रो चरित्र छ। पृथ्वीनारायण शाहले भन्नुभएको झिकी कटक नगर्नु जाई कटक गर्नु भन्ने जो हामीले गरिरहेछौँ, यसको प्रतिवादमा जो भारतले फेरि हामीलाई चुनौती दिने काम गरेको छ, विशेष गरी मनिषा कोइरालाजी जो भारतमा बसेर आफ्नो कलाकारिता मार्फत स्थापित भइरहनु भएको थियो, उहाँमाथिको टिप्पणी, त्यहाँका पत्रकारहरूले गरेको टिप्पणी, यसलाई हामी के संज्ञा दिन्छौँ भने आम नेपालीले यहाँ अलिकति ध्यान दिउँ। कुकुरले मान्छे टोक्यो भन्दैमा हामी मान्छेले कुकुरलाई नटोकौँ। लिम्पियाधुरादेखि कालापानीसम्मको जमिन यो नेपालकै हो, यो हाम्रो मातृभूमि हो। कुनै पनि हालतमा विस्तारवादी भारतले यो हडप्न सक्ने छैन। यदि त्यो हडप्ने अन्तिम कोसिस गरेछ भने त्यसको प्रतिफल के हुन्छ भारतलाई नै थाहा छ। हामी के गर्छौँ त, हाम्रो वीरता, हामीभन्दा अग्रजहरूले सिकाउनु भएको बाटो त्यो छँदैछ। यस अर्थमा हामीले सम्झिनुपर्छ र हामीले ती आत्माहरू बोलाएर हामीकोमा बल थप्नुपर्छ। हामीले अमर थापा उहाँहरूको आत्मा बोलाउने छौँ, भक्ति थापाहरूको आत्मा बोलाउने छौँ, बलभद्र कुँवरहरूको आत्मा हामीले बोलाउने छौँ। त्यस बेलाको सर्वशक्तिमान साम्राज्यवादी शक्ति बेलायतलाई हराएको यो शक्ति आज पुनः भारतका केही मिडियाकर्मी, त्यहाँका केही पत्रकार भनाउँदाहरूले नेपालप्रति गरेको टिप्पणी नेपालको भूगोल बोलेको आधारमा हुँदैन, तथ्य प्रमाण नेपालको छ। नेपालले केसम्म गर्नुपर्छ अहिलेसम्म संयमतापूर्वक पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ त्यो दिव्य उपदेशलाई नेपाल सरकारले पालना गरिरहेको छ। त्यसकारण पुनः हामीले झिकी कटक गर्न नपरोस्। झिकी कटक गर्दाको परिणाम के हुन्छ इन्डियालाई राम्रोसँग थाहा छ। नेपाल सरकारले अहिले जो कदम एउटा सौहार्दपूर्ण तरिकामा एउटा कूटनीतिक माध्यमबाट समाधान होस् र छिमेकी राष्ट्र उसको बुद्धि पुगेको छैन, उसलाई बुद्धि दिउँ भनेर चाहिँ जो नेपाल सरकारले अगाडि बढाएको पहल कदमीलाई कमजोरीको रूपमा भारतले नलियोस् र हामी नेपालीहरू जहिले पनि स्वाधीनताको पक्षमा छौँ, जसको प्रतिबिम्ब आज हामीले देखाइरहेका छौँ। पत्रकार साथीहरूले आफ्नो क्षेत्रबाट प्रतिवाद गरिरहनु भएको छ। हामी राजनीतिक अभियानकर्मीले हाम्रो पार्टी नेपालको तर्फबाट प्रतिक्रिया जनाइरहेका छौँ। विभिन्न अभियानकर्मी साथीहरूले त्यहाँबाट चाहिँ आफ्नो अभियानहरू मार्फत प्रतिक्रियाहरू जनाइरहनु भएको छ। यसै गरी राष्ट्र र राष्ट्रियताको पक्षमा हामी पर्दाखेरि निजी स्वार्थ, नेपाल राष्ट्रभित्रको स्वार्थलाई बिर्सेर जो कार्य हामी गर्छौँ त्यो निरन्तरता रहनेछ। यो भारतको लागि सबक हो, त्यो इन्डियाको लागि पनि सबक हो। यो कुरा सिकुन्। हामी साँच्चै नेपालीहरू, विश्वलाई शान्ति दिने नेपाली, विश्वको सुरक्षा गरिदिने नेपाली आफ्नो भूगोलको सुरक्षा गर्न नसक्ने कुरै आउँदैन। यस अर्थमा म आज नेपाली भएकोमा यति गौरवान्वित छु। आजसम्म हामीले नेपाल आमालाई यहाँसम्म लिएर आयौँ। अझै नेपाललाई विश्वको सुउदाहरणीय राज्य नेपाल भनेर देखाउन बाँकी नै छ, त्यो समय आउँदैछ। त्यसको निमित्त हामी अन्तिम मोर्चाबन्दी कस्दैछौँ। अगाडि बढौँ। इन्डियासँग कुनै पनि मूल्यमा हामी चुक्ने छैनौँ, हामी बिक्ने छैनौँ, झुक्ने छैनौँ भन्दै म मेकिङ नेपाल यो अनलाइन टेलिभिजनलाई हाम्रो पार्टी नेपालको तर्फबाट यति भनाइराख्न पाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। जय होस्।
दर्शक नमस्कार, म मङ्गल थापा। अहिले देश यतिखेर लकडाउनको अवस्थामा छ र पछिल्लो समयमा भारतले जुन खालको नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रलाई आफ्नो नक्सामा पारेर सडक निर्माण गर्ने जुन खालको एउटा हरकत गरेको थियो, त्यसका विरुद्धमा हिजोका दिनहरूमा देशभक्त युवाहरूले विभिन्न किसिमको काठमाडौँमा देशभरिमा आन्दोलन गरेका थिए, प्रतिकार गरेका थिए। यसका बावजुद नेपाल सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेकलाई समेटेर नेपालको राजनीतिक नक्सा र प्रशासनिक नक्सा बनाएकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र प्रशंसा गर्न चाहन्छु। अहिलेको सरकारले जुन खालको एउटा साहस गरेर नेपालको भूमिलाई नेपालकै नक्सामा पारेको छ, यसलाई पक्कै पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो नेपाल सरकारले काम गरे सँगसँगै बलिउड अभिनेत्री तथा नेपालकी चेली मनिषा कोइरालाले जुन खालको नेपाल सरकारलाई ट्विट गरेकी थिइन्, त्यो ट्विट यस्तो थियो, म तपाईँलाई जानकारी गराउन चाहन्छु। Thank you for keeping the dignity of our small nation and we all are look forward for a peaceful and respectful dialogue between the three great nation भनेर जुन खालको नेपालको स्वाभिमानलाई उच्च बलियो पार्ने जुन खालको चाहिँ प्रयत्न गरेको थियो, जुन खालको स्टेटमेन्ट व्यक्त गर्नु भएको थियो, अभिव्यक्ति दिनुभएको थियो, यो अभिव्यक्ति पक्कै पनि नेपाली जनताको पक्षमा थियो र राष्ट्रिय एकता, भौगोलिक अखण्डताको विषयमा थियो र म उहाँको यो साहसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दिदी, आज तपाईँ नेपालको छोरी मात्र होइन, विश्व राजनीतिमा तपाईँले पछिल्लो समयमा आफ्नो ट्विटले नेपाली जनताको मनोबललाई उच्च र सम्मान दिनुभएको छ। यसप्रति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको यो साहसले आज मुलुकको नागरिकहरूलाई हौसला बनाएको छ, नेपाल आमाको अस्तित्वलाई बचाएको छ। तपाईँको म प्रशंसा गर्न लायक छैन, तर तपाईँको योगदान र तपाईँको कदरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म तमाम नेपाली चेली बेटीहरूलाई के अपिल गर्न चाहन्छु भने 100वटा चाहिँ मनिषा कोइराला यो देशमा जन्म्यो भने पक्कै पनि हामी इन्डियन धोतीहरूलाई, दलालहरूलाई, विस्तारवादीहरूलाई, साम्राज्यवादीहरूका नीतिहरूलाई, साइकोलोजीहरूलाई पक्कै पनि ध्वस्त बनाउने त्यो आँट नेपालीमा छ र तपाईँ हामीमा छ। म भारतीय मिडियाहरूलाई चुनौती च्यालेन्ज गर्न चाहन्छु कि तपाईँले हाम्रो चाहिँ देशलाई सानो छ, भौगोलिक आधारमा सानो छ, आर्थिक जिपिटीका कुराहरू, सैनिकका कुराहरू, जुन खालको चाहिँ चिन्तन विभिन्न किसिमका भारतीय मिडियामा नेसनल एन्ड इन्टरनेसनल न्युजमा प्रकट गर्नुभएको छ, म तपाईँलेहरूलाई स्मरण गर्न चाहन्छु कि हो, तपाईँको देश ठुलो होला, तपाईँको जनसङ्ख्या, तपाईँको आर्मी धेरै होला, तर तपाईँको त्यो देशमा भएका मेकानिजमहरूलाई नेपालको एक व्यक्तिको हिसाबमा 45 जनाको हिसाबमा भाग हालेर तपाईँको ती सैनिकहरूलाई हामी खबरदार गर्न तयार छु र चुनौती दिन चाहन्छु कि तपाईँको हरेक चाहिँ के अरे मेकानिजमहरूलाई हामी जित्न, त्यो खासको वार गर्न हामी तयार छौँ। र म नेपाली नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भने जब देश एउटा महासङ्कटमा पर्छ, सङ्कटमा पर्छ, यो परिरहेको बेला नेपाली देशभक्त युवाहरू, नेपाली युथ आइकनहरू एकजुट भएर भारतीय दलाल विरुद्ध लड्न आगामी दिनमा आवश्यक छ। र आवश्यक छ। यो हुँदा हुँदै नेपालका चाहिँ नागरिकहरू, देशभक्त नागरिकहरू एकजुट भएर भारतीय दलाल विरुद्ध लड्न हामी सक्षम छौँ। म इतिहास, वीर गोर्खालीको इतिहास स्मरण गराउन चाहन्छु कि तपाईँको सेना, तपाईँको भारतीय नागरिकले हामीसँग लड्नको लागि त्यो किसिमको हैसियत क्यापासिटी छैन। म मङ्गल थापा तपाईँको एउटा व्यक्तिको चाहिँ के अरे जिम्मेवारीमा 45 जना भारतीय नागरिक र त्यहाँको मेकानिजम पर्न सक्छ र त्यसको विरुद्धमा हामी लड्न म जस्ता युवाहरूले तपाईँका ती सेनाहरू र तपाईँका ती मेकानिजमहरूलाई एकजनाले 100 जनासम्म हामीले भ्याउन सक्छौँ। यो भन्दै मेरा विचारहरू यहीँ समाप्त पार्छु। हस्त, नमस्ते, धन्यवाद।